आँधीखाेलाको तिरैमा हो, साँझ पख चरी बस्ने बेलैमा माझी दाइले माछा मार्यो, कति राम्रो झ्यालैमा हो, कति राम्रो झ्यालैमा। आँधीखाेलाको तिरैमा हो, साँझ पख चरी बस्ने बेलैमा माझी दाइले माछा मार्यो, कति राम्रो झ्यालैमा हो, कति राम्रो झ्यालैमा। आँधीखाेलाको तिरैमा। त्यो पारी मिरमिरे बनैमा।
भाइ, माछा कतिको छ?
त्यो पारी मिरमिरे बनैमा।
साइला हो? मेरो नातिको।
साइली नानीले ऐसे टिपेर खाऊ
कति छैन माछा अलिअलि? छ? पत्तेहरू छ? पत्तेहरू?
पातैमा पिरतीको साइनो गाँसेर हो, आँधीखाेलाको तिरैमा हो, साँझ पख चरी बस्ने बेलैमा साइली नानीले खोले साकी त्यो, कति राम्रो पछ्यौरीमा हो, कति राम्रो पछ्यौरीमा।
दाइ भनेको त मेरो नाति।
आँधीखाेलाको तिरैमा। क्षितिज पारी त्यो रमाइलो गाउँमा।
हामी यति बेला आँधीखाेला सरसफाई अभियान अन्तर्गत हामी छिस्तुङको रहमा आइपुगेका छौँ, पर्वत जाने हुवास जोड्ने यो पुलको छेउमा। र मैले सुने कि यो जुन ढुङ्गाको छेउमा हामी छौँ, यो ढुङ्गाको बारेमा केही किंवदन्तीहरू पनि रहेको कुरा मैले जानकारी प्राप्त गरेको हुँदा विशाल ढुङ्गा छ यो रहको छेउमा र यो विशाल ढुङ्गा चाहिँ कैयन वर्षदेखि यहाँ रहेको र यो विशेषतः अब चाहिँ एउटा यो छिस्तुङवासीहरूको लागि एउटा कवचको रूपमा पनि रहेको भन्ने मैले बुझेको हुँदा यसको बारेमा केही कुराकानीहरू जोड्नको लागि मसँग मेरो एकदम सह मित्र, एकदमै अनन्य मित्र कमल पङ्गेनीजी यहाँ ढुङ्गामाथि नै हुनुहुन्छ। कमलजी, यहाँलाई यो अभियानमा हार्दिक स्वागत छ।
हजुर, हजुर नमस्कार।
अब मैले सिधा धेरै लामो कुरा नगरिकन जुन ढुङ्गामाथि तपाईँ बस्दै हुनुहुन्छ होइन, यो ढुङ्गाको बारेमा मैले धेरै कुराहरू सुने। अब तपाईँको बासिन्दा होइन, यही ढुङ्गासँग साक्षात्कार भएर आफ्नो जीवन चाहिँ बिताउँदै हुनुहुन्छ होइन, के के छ यो ढुङ्गाको बारेमा, के छ भनाइहरू भनिदिनुहोस् न।
हाम्रो जिजुबाजेहरूले भनेअनुसार यो ढुङ्गालाई हामी चौकी ढुङ्गा भन्छौँ।
हजुर, चौकी ढुङ्गा, हजुर।
छिस्तुङको वालिङ नगरपालिका वार्ड नम्बर 9 को छिस्तुङ रहको आडमा बसेको यो विशाल शिला, यसलाई हामी चौकी ढुङ्गा भन्छौँ।
हजुर, हजुर, हजुर।
यसलाई हाम्रो जिजुबाजेले के भन्नुहुन्थ्यो भने यो शिला चाहिँ नि पहिला फुटाउनु खोजेको अरे।
हजुर।
अमेरिकनहरू अथवा टुरिस्टहरूले आएर हेरेर यसभित्र खानी छ भनेर फुटाउनु खोजेको रहेछन्।
ओहो,
हाम्रो जिजुबाजेहरूले यसलाई फुटाउनु हुँदैन, यही ढुङ्गाको आडले हामीहरू यहाँ बस्ती बसेका छौँ र चाहिँ नि हामीहरू चाहिँ लगभग चाहिँ नि हजुरको 200-300 मिटर जति चाहिँ पर्खाल लगाएर, पर्खालको माथि बाँसहरू लगाएर आँधी खोलाको दूरी भन्ने हो भने 100 मिटरको दूरीमा हाम्रो जिजुबाजेले चाहिँ नि पुर्खाहरूले बस्ती बसाएका छन्।
हजुर।
र हामीहरू पङ्गेनीहरू, विशेष गरेर पङ्गेनीहरू अनि यहाँ चाहिँ नि विश्वकर्माहरू, आचार्यहरू पनि हुनुहुन्छ।
उपाध्याय,
यहाँ बस्ती चाहिँ यसरी बसेको छ। यो ढुङ्गा फुटाउन खोज्दाखेरि र खानी निकाल्न खोज्दा हाम्रो जिजुबाजेहरूले विरोध गरेर फुटाउन नदिएर राखेको शिला हो यो। यसलाई हामीले चौकी ढुङ्गा भन्छौँ।
चौकी ढुङ्गा भन्नुहुन्छ होइन? अनि के छ उनीहरूले जस्तो यो केही खानी छ भने उनीहरूले फुटाउने प्रयास गर्दाखेरि कस्तो खालको खानी छ भन्ने कुराहरू चाहिँ बाहिर रिभिल भयो कि भएन?
हाम्रो जिजुबाजेहरूले अब त्यस्तरी यही खानी भनेर पनि उहाँहरूले भन्न जान्नु भएन।
हजुर।
र उहाँहरूले फुटाउन भनेर आउँदाखेरि यहाँ स्थानीयलाई सोधपुछ गर्दाखेरि हाम्रो हजुरबाहरू, बुढा हजुरबाहरूले चाहिँ नि यो ढुङ्गा फुटाउनु हुँदैन, यही ढुङ्गाको आडले हामी संरक्षण भएर बसेका छौँ र आँधी खोला यतातिर आउँदैन भनेर विचार गरेर यहाँ बस्ती बसाएर बस्नु भएको रहेछ। धेरै वर्ष अगाडिको कुरा भएर यहाँ के खानी छ भन्ने, अझै के खानी हो भन्ने त त्यो थाहा भएन।
जे होस्, अब यो ढुङ्गालाई हामीले अझ एउटा ऐतिहासिक एउटा रूप दिएर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मान्यता हजुरहरूको होइन त?
हजुर, त्यही हो। हजुर हो।
हस्, धन्यवाद है जानकारीको लागि सर। हस्, धन्यवाद। यति बेला आज 20औं हप्तामा एकजना सानो नानी पनि हामीसँग सरसफाइ अभियानमा हुनुहुन्छ र म नानुसँग छोटो कुराकानी गर्न गएको छु। नानु, हजुरको शुभ नाम के हो?
मेरो नाम सयमी राउत हो।
ए, अनि कति कक्षामा पढ्नुहुन्छ?
म 6 कक्षामा पढ्छु।
अनि आज यो सरसफाइमा कसरी जोडिनु भयो तपाईँ?
मेरो मम्मीले मलाई सानो कामहरू भए पनि गर्नुपर्छ भनेर यहाँ लिएर आउनुभएको थियो।
अनि हजुरलाई यो आँधी खोलामा आएर सरसफाइ गर्दै गर्दा कस्तो लाग्दैछ नि?
एकदम मजा।
अरूलाई के भन्नुहुन्छ? अरूले पनि यो आँधी खोला सरसफाइमा सबै आउनुपर्छ होइन, के भनेर के भन्नुहुन्छ तपाईँ चाहिँ?
अरू पनि यो आँधी सफाइ सरसफाइमा आउनुपर्छ, फोहोरहरू माथि पुल्दै फाल्नुहुन्न।
Thank you so much नानु।
यो सामाजिक अभियानमा जुन लाग्नु भएको छ तपाईँ, हामी पनि यसमा जोडिन पाउँदा निकै खुसी लाग्यो। जुन चाहिँ सबैजना मानिसहरूको आफ्नो कर्तव्य भुलेर एउटा मानव भएर दानवको व्यवहार गरिरहेर हाम्रो यो सांस्कृतिक सम्पदालाई बिगार्ने एउटा अभियानमा लाग्नुभएका हाम्रो मानवहरूको लागि एउटा एकदम सन्देशमूलक काम चाहिँ भइरहेको छ। यसमा चाहिँ जोडिन पाउँदा निकै खुसी लाग्छ। यो अभियान चाहिँ निरन्तरता पाउनुपर्छ, हाम्रो पनि भनाइ यही हो।
Thank you.
खोलाको त्यो यता यताबाटै हेर्नु न। खै लट्ठी लिएन हौ।
एउटा टिम यता यताबाट।
लट्ठी लिएन तिमीहरूले नानी हो, सानो हो।
लिएर आउनुपर्छ नि त।
लट्ठी त थियो नि।
केही भएन, ग्लोभ्स जस्तो।
तिमीहरू यो तिरबाट हिँड। बुझ्यौ? अब त अलिक सरर छिटो फास्ट गइन्छ क्या हामी। त्यति उ छैन नि त, त्यति प्रभावित क्षेत्र छैन अब।
त्यो अमर होटलको मुनि हामी त्यो त्यसरी त्यो फोहोरको त्यो थियो नि, माथिबाट झरेको ठाउँ छ।
हजुर, हजुर।
त्यहाँ फेरि त्यस्तै भइरहेको छ।
हो र?
अस्ति हेरेको पुरै बोरा बोरा जम्मै त्यहीँ।
भई आफ्नो सहभागिता र यस आँधीखोलालाई संरक्षण गर्नुपर्छ, यसलाई सफा सुग्घर राख्नुपर्छ भन्ने मनसायले उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुबा आमा, सुरक्षा क्षेत्रका सरहरू, पदाधिकारीहरू सबैमा मेरो हार्दिक नमन छ। आँधीखाेला हाम्रो सभ्यता हो, पहिचान हो, संस्कार हो, संस्कृति हो, यसलाई जोगाउन हाम्रो दायित्व हो भन्ने नाराका साथ प्रत्येक हप्ता राष्ट्रका लागि 2 घण्टा भन्ने अभियानका साथ हामी अगाडि बढेका छौँ। त्यसैले गर्दा उक्त अभियान अन्तर्गत पहिलो कार्यक्रममा हामीले आँधीखाेला सरसफाइलाई अगाडि ल्याइरहेका छौँ र यहाँहरूको सहयोग, सद्भाव, माया, ममता, स्नेह र सहभागिताले नै यस कार्यक्रम सदैव सफल हुने कुरातर्फ यहाँहरूप्रति हार्दिक आभार र विनम्रता व्यक्त गर्न चाहन्छौँ। र आगामी शनिबार पनि यसै क्षेत्रबाट हाम्रो सरसफाइ कार्यक्रम सुरु हुने हुँदा सम्पूर्ण व्यक्ति, नागरिक, दाजुभाइ दिदीबहिनीहरूले आफ्ना छरछिमेक, इष्टमित्र वरिपरि जानकारी गराएर सम्भव भएसम्म अलि बढी, धेरैभन्दा धेरै सहभागिताको लागि सबैमा हार्दिक अनुरोध गर्दै हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु। र समय प्रत्येक शनिबार बिहान 7:30 देखि 9:30 बजेसम्म हामी त्यो 2 घण्टामा राष्ट्रको लागि केही गरौँ भन्ने अभिप्रायका साथ यहाँ सबैलाई उपस्थित हुनका लागि पनि हार्दिक अनुरोध छ। जय आँधीखाेला, जय आँधीखाेला, जय आँधीखाेला।
र 16 हप्तामा हामीसँग यो आँधीखाेला सरसफाइ अभियानमा केही हप्तादेखि निरन्तर जोडिएर आउनुभएको एकजना दाइ हुनुहुन्छ। म उहाँ दाइसँग लामो होइन, 1 मिनटको मात्रै कुराकानी गर्नेछु। दाइ, यहाँलाई यो आँधीखोलाको सरसफाइ अभियानमा स्वागत छ।
नमस्कार, म लोकनारायण श्रेष्ठ हो।
हजुर।
मेरो चाहिँ नि, म यो चाहिँ सडक डिभिजनमा पनि म काम गर्छु।
हजुर, हजुर।
हाइवेमा। र त्यसको चाहिँ नि लक्ष्यले हेर्दाखेरि चाहिँ नि आँधीखाेला मैले साह्रै फोहोर माने।
हजुर।
यो सबैले चाहिँ नि अघि बढौँ भन्ने चाहिँ नि मैले शुभकामना दिन्छु सबै देशलाई।
हजुर।
आफ्नो देश उज्यालो, राम्रो, हरिलो,
हजुर। हजुर।
दाइ, हजुरको मैले रोकेँ, हजुरको चाहिँ पुरानो घर चाहिँ कहाँ हो?
मेरो पाल्पा रामपुर।
पाल्पा रामपुर हो। अनि हजुर चाहिँ वालिङ आएर बस्नुभएको चाहिँ कति भयो?
म 40 सालमा आएको।
40 साल भने 40 वर्ष भयो है। ल भन्नुहोस् त, अब 40 वर्ष अगाडि आउँदाखेरि हजुरले यो आँधीखाेला चाहिँ कस्तो देख्नुभएको थियो?
मैले आँधीखाेलाको पानी पिएको हो।
हजुर।
तिर्खा लाग्दा। आज चाहिँ नि आँधीखाेलाको पानी नुहाउनु, हात धुन पनि नसकिने स्थितिमा छ।
हजुर।
ल, सबैले चाहिँ नि यो बुझिदिनु, सुनिदिनु र स्याङ्जा वालिङ मैले भनेर हुन्छ भने यो नेपाल अधिराज्य चाहिँ नि सबैले डाँडा काँडा उज्यालो बनाऊँ।